झोला दिनु न, एउटा मलाई झोला।
ए के रहेछ, कस्तो रहेछ त? ठिक छ नि?
अघि जस्तै केही हुँदैन।
बिस्तारै आउनु, यो पक्रेर नडराइ, यता आउनु, यता आउनु, नडराइकन केही हुँदैन। डराउनु चाहिँ नडराउनु, तल आउनु, आउनु, केही हुँदैन, केही हुँदैन, नडराउनु।
पानी घट्यो,
मान्छेहरू छत छतमा बसिरहेका छन्। टिपरभित्र गुरु मजाले निदिरहनु भएको छ। हो। गोदाम चोकको पुल यसरी फोराएर थुनिएको छ। हो, यताबाट जानु न सिधै।
पानी पनि छैन। पानी झन् बढेछ, पानी।
बढिरहेको छ।
पानी धेरै बढेको छ।
बिन्दास हुनुहुन्छ नि त, ल। के हो सर? ल। बढ्यो। त्यहाँबाट।
उतै उतै लिकमा गएको हुन्छ कि?
झोला दिनु न, एउटा मलाई झोला पक्रिनु।
यो गाडी त आलिन कमान गाडी जस्तो छ। गाडी त पानी जस्तो भयो। यो त हाम्रो कान्छा गाडी होइन भने? त्यो माथि उठ्नु के?
हुनसक्छ। कसरी जानु त अब? उताबाट। लु, जानु, जानु, जानु। अब के हुँदैन। यी यता आउनु। बिस्तारै आउनु, यो पक्रेर नडराइ, यता आउनु, यता आउनु, नडराइकन केही हुँदैन। डराउनु चाहिँ नडराउनु, तल आउनु, आउनु, केही हुँदैन, केही हुँदैन, नडराउनु। आउनु, आउनु। ल, ल, जानु। आउनु, यताबाट आउनु। यहाँ गहिरो छैन, नआत्ती जानुहोस् तपाईँ, अलिक पर मात्रै हो।
त्यहाँनिर छैन हो गहिरो?
गहिरो छ। गहिरो छ। भित्रको भित्रै, बाहिरको बाहिर। गोदाम।
डुबाएर त्यसको। ए अहिले हामी गोदाम चोक, यो गोदाम चोक पानी, यो गोदाम चोक। मान्छे घरभित्रै बाहिर आउनु पाएको छैन। तराईको दृश्य जस्तो लाग्छ कि अहिले, सेम तराईमा यस्तै हुन्छ नि। हेलो, हजुरलाई के भएर चाहिँ यो डुबान भयो जस्तो लाग्छ हजुर? यो हजुरको हिसाबले?
डुबान तपाईँको यो किनभने बाटोको समार भएन र खोला चाहिँ सोर्ने भन्ने त्यो कुरो पनि हरायो।
हजुर। हजुर।
त्यो तल पुलमा राम्रोसँग सोरिएन।
हजुर।
त्यो कारणले गर्दाखेरि यो पानी जमेर माथि आएको हो कि।
हजुर, ए नसोरेर हो, सफाइ नगरेर हो।
नसोरेर, सफाइ नगरेर हो।
अब सफा गर्यो भने यस्तो हुँदैन थियो।
हुँदैन, हुँदैन थियो।
यो सधैँभरि हो कि आज यसपालिको सबभन्दा ठुलो हो?
यसपालिको चाहिँ यसपालिको ठुलो हो यो।
ठुलो हो।
अहिले लागिरहेको छ मलाई यार। कसरी
यो बाटो है, तपाईँको हो? के हो? अलिकति दुई शब्द बोल्नु। यो कुन ठाउँ हो सर? कुन ठाउँ?
ठ्याक्कै सिनागाल हो। यो सिनागाल लगभग पुल हो होइन, यो लगभग लगभग गौतम भिलेर रिसोर्ट जाने पुल हो।
यो बाटो हो कि खोलो?
यो बाटो हो, सिधै बाटो छ नि तपाईँ गाडी खोला त तपाईँको यता भित्रबाट जान्छ होइन।
बाटो छ।
आज तपाईँको पहिला पनि यत्रो योभन्दा ठुलो छैन कि।
के भएर यस्तो भएको होला सर यो?
यो लगभग हिजो बेलुका रातभरि पानी परेको
होइन, यो के कारणले यता आयो त खोला?
यो खोला ठुला भएर हो कि तपाईँको लगभग तपाईँको योभन्दा अगाडि छैन तपाईँको लगभग पोहोर साले पनि तपाईँको पानी परेको ठुलो होइन, तर यत्रो ठुलो थिएन कि, यो चाहिँ अहिलेसम्म ठुलो तपाईँको।
होइन, साफ नगरेर हो।
यहाँ सानो मान्छे अगाडि तल उतापट्टि बसिरहेको छ अनि
यता वारी हेर्नु, यहाँ हेर्नु, उहाँलाई हेर्नु।
यहीँ हेऱ्यो भने त लैहाल्छ नि। म त दुईचोटि फर्किआएको थिएँ यहाँबाट।
हेरे कि उयो हुन्छ कि?
ल, हेर्नु,
खाल्डो छ त्यता हेर।
त्यहाँबाट पछि पछि। हजुर। वा। ल, यो कति वर्षपछि ठुलो बाढी छ?
यो 3-4 साल भयो।
त्यो किन यस्तो भएको होला?
यो अब के भन्नु, अब
तपाईँको विचारमा?
मान्छेहरूले चाहिँ यो पहाडमा चाहिँ बाटो जताततै।
हजुर।
अनि माटो बगाएर ल्यायो।
हजुर।
माटो बगाएर ल्याएपछि खोलाहरू लेभल माथि आयो।
माथि आयो, बाटो तरेको।
यो त बाटो हो नि, पुल त यो धेरै हाइटमा थियो, 8 फिट अग्लो थियो यो पुल, अहिले 4 फिट आइपुग्यो।
ए।
4 फिट पुगिसक्यो कि यसलाई।
ए खोला?
हजुर हजुर।
सर, यो के कारणले यस्तो भयो हजुरको विचार है?
खोलाहरू जताततै खाने, प्लास्टिकहरू जम्मा भयो होइन, पानी जाने ठाउँ भएन।
कति
पहिलाभन्दा सानो सानो हुने गयो होइन।
फोहोरै लिएर छ है। यो पूर्णिमा त होइन सर? सर, के कारणले जस्तो लाग्छ सरलाई यो जाम भएको?
यो कोरिडोर बनाउने भनेर यहाँ यी खोला ठुलो नपारेको कारणले।
ए।
सबै माटो साटो सबै यहाँनिर फालेको छ, यो फोहोर फालेको छ, अनि
त्यसले चाल्यो।
खोला झन् झन् साँघुरो।
पुलमा छौँ हामी, पुल।